भिक्टिम परिवारहरू हजुरको सुरु पीडित परिवार हजुरको सुरुको दिनमा 18-19 जना हुनुभएको थियो।
पीडित परिवार,
त्यसको भोलिपल्ट अरू पनि जोडिएर 22-25 जना पुग्नु भएको थियो।
त्यसपछि
अनि त्यसपछि जोडिँदाखेरि लगभग लगभग 35 जना जति हुनुभएको छ। जेन्जी प्रोटेस्ट नेपाल पीडित परिवार सङ्घर्ष समिति, किनभने जेन्जी प्रोटेस्ट त फेरि अरू देशमा पनि भएका छन्, जेन्जी प्रोटेस्ट मात्र भन्दा भिक्टिम परिवारहरू मागहरू बुझाउन प्रेस मिट गर्नु पर्यो, अलिकति चाहिँ आन्दोलन जस्तो गर्नु पर्यो।
यसमा भिक्टिम परिवारहरू।
त्यो भएपछि छलफल भयो, छलफल भएपछि चाहिँ त्यो गर्ने भन्ने भयो। त्यो भएपछि अब फेरि के छ भने सबैतिर मन्त्रीमण्डल गठन पनि नभएको अनि चाहिँ लोकल बडिजहरू पनि ध्वस्त भएको स्थिति थियो। हामीले पनि बुझ्नुपर्ने कुरा अब त्यो स्थिति त्यस्तो भएको हुनाले ठ्याक्कै हामीले भने जस्तो नै सर्लक्कै पायौँ भन्ने त्यो स्थिति पनि अलिकति अलिकति जटिल त भएको थियो।
आदरणीय दर्शकवृन्द नमस्कार। आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टु टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको अतिथि हुनुहुन्छ कमल सुवेदी। यो चाहिँ जेन्जी प्रोटेक्ट सङ्घर्ष समिति पीडितहरूको लागि एउटा संयोजक भनेर उहाँ चाहिँ आउनुभएको छ। पीडितहरूको लागि सुरुको दिनदेखि नै अहिलेसम्म चाहिँ उहाँ एकदम खट्नु भएको छ, उहाँ रेस्क्यु गर्नुभएको छ, उहाँले विभिन्न समस्यालाई समाधान गर्दै आउनुभएको छ। उहाँसँग हामी कुरा गर्न लागिरहेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्ते,
कमल सुवेदी सर, आराम हुनुहुन्छ?
आरामै छु सर।
आरामदेखि अब आराम हो है।
हजुर
हिजोको दिनसम्म श्रद्धाञ्जली सकाउनु सकेछ।
हजुर हजुर।
श्रद्धाञ्जली हिजो पशुपतिमा दासकस भयो। कति गाह्रो भयो तपाईँले यो कन्ट्रोल गर्नको लागि?
यो एकदमै सुरुका दिनदेखि नै चाहिँ हामीले सम्पूर्ण मृतक परिवारहरूको लागि चाहिँ एकजुट बनाउँदै यो चाहिँ तालमेल अब अहिले चाहिँ जस्तो अस्थिर ऊ छ, सरकार छ भर्खर भर्खर गठन गरेको, त्यो सबै कोअर्डिनेट गरेर हिजो श्रद्धाञ्जली सभासम्म आइपुग्दा अनि चाहिँ त सम्पूर्ण लासहरू टिचिङ हस्पिटलमा भएको स्थिति थियो।
हजुर, बस बस।
अनि अब सबैले यहाँ चाहिँ दाह संस्कार गर्ने काजक्रिया गर्ने पनि थिएन। भ्याली बाहिरका पनि चाहिँ हुनुहुन्थ्यो, उदयपुरको हुनुहुन्थ्यो, सङ्खुवासभा, धरान, सर्लाही सबैतिरको हुनुहुन्थ्यो। त्यो चाहिँ उहाँहरूलाई उहाँहरूको गृह जिल्लामा पनि लानुपर्ने थियो, त्यो पनि कोअर्डिनेट गरेर आर्मीसँग कोअर्डिनेट गरेर चाहिँ गृह जिल्लामा लानुपर्ने पनि थियो। यता फेरि हाम्रो मृतक परिवारहरूको मागहरू पनि लानुपर्ने थियो। त्यसले गर्दाखेरि सङ्घर्ष अलि लामै भयो, जस यहाँसम्म आइयो हिजोको दिनसम्म 9 दिनसम्म लाग्यो कन्टिन्यू सुरुको दिनदेखि।
लामो समय पनि लाग्यो, 9 दिनसम्म कन्टिन्यू सुरुको दिनदेखि। कस्तो कस्तो तपाईँको सङ्घर्ष गर्नु पऱ्यो 9 दिनसम्म आउँदाखेरि? के तपाईँको अब त्यो सरकार नमानेको के, सरकार त भर्खर गठन भयो होइन, अब पुलिस प्रहरी पनि नभएको अवस्था होइन, आर्मीले कन्ट्रोल गरिरहेको बेलामा होइन, अनि हेलीको व्यवस्था कसरी भयो?
हजुर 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 हजुर। सुरुको दिनमा अब जस्तै मेरो आफ्नै भान्जा योगेन्द्र नेउपाने चाहिँ शहीद भएको थियो यस आन्दोलनमा 23 गतेकै दिन हो।
आफ्नै भान्जा
आफ्नै भान्जा योगेन्द्र नेउपाने सिन्धुली गोलन्जर गाउँपालिकाको थियो, 23 वर्षको थियो।
कति वर्षको? 23 वर्ष।
एकदमै जेहेन्दार, एकदमै मिलनसार, सबैलाई सहयोग गर्ने, सबैसँग चाहिँ एकदम हेल्पफुल, जे पर्दा पनि अगाडि बढ्ने त्यस्तो टाइपको थियो।
बस बस
अनि लोकसेवाको पनि एकदम तयारी गरिरहेको थियो उसले।
बस बस।
परिवारको एकदम होनहार ऊ चाहिँ व्यक्ति थियो। हामी सँगसँगै नै चाहिँ हुर्केको मामा घरमा पनि ऊ एकदम आउने, हामी सबैसँग चाहिँ हेल्पफुलमा थियो। अनि जब त्यो घटना घटिसकेपछि सुरुमा एभरेस्ट हस्पिटलमा चाहिँ मेरो भान्जालाई लगेको थियो। हाम्रो अर्को एकजना चिनेकै साथी हाम्रो घटना चाहिँ बानेश्वर ठ्याक्कै हाम्रो सुरुको दिनमा जुन बानेश्वर संसद भवन अगाडि जुन ऊ भएको थियो त्यो हजुर त्यतिखेर त्यही नै उसको गोली लागेर टाउकोमा गोली लागेको थियो।
घटना कहाँ भएको थियो? गेटमै।
गोली लागेको स्थितिमा त्यहीँको चाहिँ उहाँहरूले एभरेस्ट हस्पिटलमा लग्नु भएको थियो। त्यतिखेर फेरि मेरो भान्जासँगै अर्को एकजना हाम्रो विनोद महर्जन भन्ने चाहिँ पाटनको पनि हुनुहुन्थ्यो, उहाँ चिनेकै हो, साथी नै हो होइन, चिनेकै साथी हो।
ए पाटनको विनोद महर्जन। बस बस।
अर्को एकजना काभ्रेको हुनुहुन्थ्यो दिलबहादुर तामाङ समथिङ के सायद हुनुहुन्थ्यो। उहाँहरू तिनजना एकैचोटि नै गोली लागेको, चिनेकै मान्छे हो।
तपाईँको चिनेको मान्छे, आफन्त।
अनि त्यसपछि अब अरू पनि तपाईँको अरू पनि आफन्तहरू पर्नु भएको छ, अरू पनि आफन्तको सुदूरपश्चिमको पर्नु भएको छ, चाहिँ अरू पनि एक दुईजना पर्नु भएको छ। मेरै सर्कलको फ्यामिलीकैपट्टि मेरो आफ्नै चाहिँ एउटा भान्जा भइहाल्यो, साथी विनोद मर्जनहरू हुनुभयो, दाई अब चाहिँ काभ्रेको हुनुभयो, सम्पूर्ण अरू फ्यामिलीको पनि पर्नु भएको थियो।
हजुर।
अनि एभरेस्ट हस्पिटलमा ल्याउँदाखेरि सुरुको दिनमा नै तपाईँको प्रहरी त्यही राति आएर चाहिँ परिवारलाई सब बुझी लिएर चाहिँ मुचुल्का उठाउने भन्ने हिसाबले आउनुभएको थियो।
ए
अब ती चिजहरू चाहिँ एउटा आन्दोलनमा शहादत पाएको मान्छेलाई त्यतिखेरै सब बुझेर त्यतिखेरै दाह संस्कार गर्ने किसिमको एउटा प्रेसर क्रिएट गर्नु पनि खोज्नु भएको हो कि भन्ने जस्तो पनि भान भएको थियो। हामीले त्यो दिन मानेनौँ। अनि त्यसपछि टिचिङ लगिएको थियो बढी। टिचिङ लगिसकेपछि म आफै स्वयं गएको थिएँ। अब दिदीहरू सिन्धुलीमै हुनुहुन्थ्यो, भिनाजु पनि सिन्धुलीमै हुनुहुन्थ्यो। अब उहाँ आउनलाई पनि टाइम लाग्ने हिसाबले म चाहिँ त्यहाँ थिएँ। अनि भिनाजु पनि आउनुभयो, योगेश नेउपाने भिनाजु मेरो। अनि टिचिङमा गइसकेपछि अरू अरू लासहरू पनि आउने क्रम भयो। अब त्यहाँनिर सबै एउटा चाहिँ शोकमा भएको परिवार स्थितिमा त्यहाँनिर अब यो चाहिँ आन्दोलनमा शहादत, यो चाहिँ तपाईँको अरू कुनै घटनामा चाहिँ मृत्यु भएको होइन, एक्सिडेन्टमा मृत्यु भयो, यो एउटा देशको लागि चाहिँ आफ्नो ज्यान दिएर चाहिँ दिनुभएको सपुतहरूको चाहिँ न्याय हुनुपर्छ भन्ने हिसाबले मैले सोचिराख्दाखेरि अरू सबै शोकमा डुबिरहेको स्थितिमा अब अलिकति चाहिँ स्ट्रङ मान्छेले अलिकति गर्नु सक्नेले चाहिँ यसलाई गर्नुपर्छ भन्ने हिसाबले म लगायत अरू साथीहरू पनि हुनुहुन्थ्यो, मृतक परिवारकै तर्फबाट साथी हुनुहुन्थ्यो जसले चाहिँ कोअर्डिनेट गऱ्यौँ। हामीले कोअर्डिनेट गरेर सबैलाई पहिला सम्पूर्णलाई चाहिँ एउटा कलेक्सनमा एक गरायौँ। प्रत्येक मृतक परिवारबाट एक एकजना सदस्य चाहिँ हामीले युनाइटेड गऱ्यौँ। त्यसपछि एउटा वाट्सएप ग्रुप बनायौँ, त्यो ग्रुपमा मेसेजहरू आदान प्रदान भयो।
त्यस्तो जेन्जी प्रोटेक्ट नेपाल सङ्घर्ष समिति,
हजुर, जेन्जी प्रोटेस्ट नेपाल पीडित परिवार सङ्घर्ष समिति, किनभने जेन्जी प्रोटेस्ट त फेरि अरू देशमा पनि भएका छन्, जेन्जी प्रोटेस्ट मात्र भन्दा भिक्टिम परिवारहरू,
यसमा भिक्टिम परिवारहरू कतिजना सङ्ख्यामा छ? भिक्टिम परिवारहरू अहिले
भिक्टिम परिवारहरू हजुरको सुरु पीडित परिवार हजुरको सुरुको दिनमा 18-19 जना हुनुभएको थियो।
पीडित परिवार,
त्यसको भोलिपल्ट अरू पनि जोडिएर 22-25 जना पुग्नु भएको थियो।
त्यसपछि
अनि त्यसपछि जोडिँदाखेरि लगभग लगभग 35 जना जति हुनुभएको छ, 35 जना।
35-36 जना चाहिँ भिक्टिम परिवार भयो।
हजुर
अब तपाईँको दायाँ बायाँबाट हुन्छ नि त तपाईँको, होइन?
हजुर हजुर
धेरै सङ्ख्यामा आयो होला पछि त, त्यो त तपाईँ काउन्ट गर्नु भएको छैन होला।
हजुर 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 हजुर। टिचिङमा चाहिँ तपाईँको टोटल 71वटा बढी भएको छ भन्ने चाहिँ छ सूचना हामीलाई।
ए
त्यसमा चाहिँ कति शनाखत हुन बाँकीको लासहरू पनि छन्।
टिचिङमा अझै छ होला आज।
छ अझै छ, टिचिङमा अझै छ शनाखत।
हिजो र अस्ति अस्ति गरेर कति निस्क्यो त 9 दिनसम्म चाहिँ?
9 दिनसम्म आउँदाखेरि करिब करिब मलाई यकिन तथ्याङ्क त छैन होइन, त्यो अब टिचिङको डक्टरसँग, किनभने सुरुको दिन दुई दिन पश्चात नै अब सबैको आफ्नो तरिका, आफ्नो संस्कृति, आफ्नो आफ्नो उ भएको भएर चाहिँ लानुभयो पनि, लाँदै जानुभयो होइन, दाह संस्कार गर्नुभयो। रोक्न सक्नेलाई त हामीले यतिसम्म लड्नुपर्छ, रोक्नुपर्छ भनेका थियौँ।
बस बस
अनि लगिसक्दाखेरि हिजोको दिनसम्म आउँदाखेरि करिब करिब 30-32 जनाको चाहिँ गइसकेको छ जस्तो लाग्छ मलाई।
गइसकेको छ।
हजुर
अनि पछिल्लो समयमा आयो जस्तै भाटभटेनी, चारैतिर भाटभटेनी, बौद्धबाट यताबाट उताबाट धेरै जलेको मान्छेहरू पनि भेटिएको छ।
हजुर हजुर हजुर।
त्यो मान्छेहरूलाई कहाँ राखेको छ तपाईँको उसमा छ कि छैन यो समितिमा?
त्यसमा चाहिँ अब हामीसँग पनि किनभने लास अझै पनि आउने क्रममा छन् होइन, कति त्यो छ।
हस्
अनि विभिन्न ठाउँ नेपालैभरि पनि त्यो भएको छन् घटनाहरू भन्ने सुनिएको छ हामीले पनि।
हस् हस्
सबै ठाउँमा हामी पुग्न सक्ने स्थिति पनि थिएन। अनि पछिल्लो समयमा चाहिँ भाटभटेनीकाबाट चाहिँ भाटभटेनीको पनि एक दुईवटा लासहरू आएको छ, दुई चारवटा लासहरू आएको छ भन्ने खबरसम्म चाहिँ पाएको छौँ। उहाँहरूको परिवारसँग सम्पर्क चाहिँ भएको छैन। अनि फेरि अब भाटभटेनीको चाहिँ मृत्यु हुनेहरूकोमा चाहिँ अब फेरि त्यसलाई अर्कै तरिकाले चाहिँ राज्यले अर्कै तरिकाले चाहिँ अब के कसो भनेर पहिला त्यसलाई छानबिन गर्नुपर्ने भन्ने हिसाबले पनि कुरा गरिरहेको आइरहेको हुनाले अब जोड्न त अब सङ्घर्ष समितिको हिसाबले अब पीडित त परिवार त पीडितै छन् होइन, अब जे भए पनि।
पीडित छन्। बस
तर अब त्यसलाई चाहिँ अर्कै त्यो अलिकति भाटभटेनीतिर अब चाहिँ एउटा सार्वजनिक सम्पत्ति क्षति भएको भन्ने हिसाबले लिएको भएर त्यसलाई यकिन रूपले यसरी नै अघि बढ्ने भन्ने समस्या अहिले छैन। हाम्रो चाहिँ स्पेसल्ली तपाईँको आन्दोलनको क्रममा गोली लागेर जुन प्रहरी दमन र प्रहरीबाट गोली लागेर जुन मृत्यु हुनुभएको थियो चाहिँ गौशालामा, चाहिँ संसद भवनमा, बानेश्वरमा, महाराजगञ्जमा, त्यो चाहिँ डाइरेक्ट तपाईँको इम्प्याक्ट भएको भएर त्यो चिजहरू मैले अहिले चाहिँ मेन हामी त्यसरी नै चाहिँ गएको छौँ।
ए ए बस बस बस
अनि अहिले पछिल्लो समयमा भाटभटेनीको आएको भनेर बल्ल हिजो अस्तिबाट मात्रै खबर आएको छ।
हो,
अब त्यसलाई कसरी अगाडि लाने भन्ने कुरा चाहिँ अहिलेसम्म यकिन छैन होइन। तर अब अहिलेसम्म चाहिँ खास त्यही मृत्यु जुन प्रहरी दमनमा
भिक्टिम परिवारमा परेन भन्ने कुरा हो।
अब परेन भन्न पर्ने, अब त्यसलाई अब एक हिसाबले हेर्नुपर्दा एउटा ऊ पनि कसै कुनै परिवारको सदस्य नै हो हुन त, उहाँको बाबुआमाले नै त्यो चाहिँ अब उहाँहरू जुन उद्देश्यका साथ भाटभटेनी छिर्नु भएको थियो अथवा चाहिँ के थियो त्यो त बाबुआमाले सिकाउनु भएको त होइन होला होइन। अब उहाँहरूको के मोटिभले जानुभयो, अब बाबुआमा त भिक्टिमै हुनुहुन्छ, नहुने त होइन। त्यसलाई नै राज्यले एक किसिमको अब के हुन्छ छानबिन गरेर चाहिँ दोषी अब के छ होइन, के त्यो अनुसारले सम्बोधन त गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँको पीडित परिवारले हिजोको दिनमा कतिको तपाईँलाई चित्तबुद्ध सम्मान पाउनुभयो?
यसमा दाइ अब सुरु हजुर हजुर हजुर
लासलाई स्वागत गर्दाखेरि होइन, अब मिलिटरीबाट अब त्यो ब्यान्ड बजाएर सलाम ठोकेर के के भन्छन् नि होइन, त्यस्तो चिजहरू अब सबै फेसिलिटी हुन्छ भनेको थियो नि त खास त।
हजुर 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 हो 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 हामीले माघमै तपाईँको राष्ट्रिय शहीद अनि शहीद दिवस, राष्ट्रिय शोक, झन्डा झुकाउने अनि अन्त्येष्टि, राजकीय अन्त्येष्टि भन्ने हिसाबले नै राखेका थियौँ मागहरू।
के छ तपाईँको कतिको चित्तबुद्ध भयो माग? बस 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 बस
पीडित परिवारहरूसँग हामीले छलफल गरेर ती मागहरू हामी सबैले युनाइटेड, हामी एक्लैले बनाएको होइन, सबै मृतक परिवार एक एकजना हुनुहुन्थ्यो, उहाँसँग छलफल गरेर हामी त्यो हिसाबले राखेका थियौँ होइन।
बस
अनि त्यो भएर सुरुको दिनमा चाहिँ केही डिफिकल्टी नै भयो होइन। हामीले पनि प्रेस मागहरू बुझाउन प्रेस मिट गर्नु पर्यो, अलिकति चाहिँ आन्दोलन जस्तो गर्नु पर्यो।
गाह्रो भयो माग।
त्यो भएपछि छलफल भयो, छलफल भएपछि चाहिँ त्यो गर्ने भन्ने भयो। त्यो भएपछि अब फेरि के छ भने सबैतिर मन्त्रीमण्डल गठन पनि नभएको अनि चाहिँ लोकल बडिजहरू पनि ध्वस्त भएको स्थिति थियो। हामीले पनि बुझ्नुपर्ने कुरा अब त्यो स्थिति त्यस्तो भएको हुनाले ठ्याक्कै हामीले भने जस्तो नै सर्लकै पायौँ भन्ने त्यो स्थिति पनि अलिकति अलिकति जटिल त भएको थियो। तर कोअर्डिनेसन चाहिँ राम्रै गरेर हिजोको दिनमा चाहिँ महानगर, काठमाडौँ महानगरले पनि सहयोग गर्नुभयो अनि तपाईँको नेपाल आर्मीकोले पनि कोअर्डिनेट गरिदिनु भयो चाहिँ प्लेनहरूमा बाहिर लानलाई अनि गरिदिनु भयो।
बस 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 ए हेलिकप्टरबाट प्लेनबाट बस बस
अनि नेपाल प्रहरीबाट पनि राम्रो कोअर्डिनेसन भएर स्कर्टिङहरू गरिदिनु भयो, बाटोहरू चाहिँ मिलाइदिने काम गर्नुभयो। सशस्त्र प्रहरीको टुकडीले सलामीको पनि व्यवस्था गरिदिनु भयो पशुपतिमा।
बस बस
सबै लासलाई सामूहिक लगेर शवयात्रा गराउनेमा सम्पूर्ण गृहमन्त्रीज्यूको पनि सहयोग भएको थियो। कुलमान घिसिङज्यूले पनि एकदम यसमा चाहिँ लिड लिएर गर्नुभएको थियो।
बस बस।
अब अलिकति सबैतिर सबै जुन ध्वस्त भएको थियो, जुन त्यो सबै चाहिँ गठन नभइसकेको स्थितिमा अलिकति कोअर्डिनेसनमा अलिकति जटिलै भए पनि जस हामीले खोजे जस्तो पुरै चाहिँ अब नभए पनि जस पाउन खोज्नु जति चाहिँ पाएको हो कि भन्ने जस्तो छ।
एकातिर निरज ढुङ्गाना, अर्कोतिर सुजन गुरुङ, उहाँ नेताहरू हुनुहुन्छ नि, अनि खास के हो यो?
हजुर,
तपाईँको नेता चाहिँ को हो?
अब हामी त मृतक परिवारको तर्फबाट पऱ्यौँ।
अनि तपाईँले चाहिँ कोसँग तपाईँ चाहिँ अब हुन्छ नि तपाईँको कोअर्डिनेसन गर्नुभयो होइन, सुजन ढुङ्गाना, सुजन गुरुङसँग हो?
कोअर्डिनेसन हामीले तपाईँको सुरुको दिनदेखि नै कोअर्डिनेट गर्दाखेरि सुदन गुरुङज्यूसँग अनि उहाँको चाहिँ टिमहरू हुनुहुन्थ्यो, अनिल बानियाजी हुनुहुन्थ्यो, उहाँसँग आदेशजी हुनुहुन्थ्यो, उहाँसँग कोअर्डिनेट गरेको।
हजुर
हामीले चाहिँ उहाँकै सुदन गुरुङकै टिमसँग, निरज ढुङ्गानाको टिम त हामीले कोअर्डिनेसन भएन, उहाँ हुनुहुन्न थियो पनि, हामीसँग उहाँसँग त केही पनि छैन, सुदन गुरुङसँगै कोअर्डिनेट भएको हो होइन।
हजुर बस बस।
अनि उहाँको टिमसँग कोअर्डिनेट भयो स्पेसली, अनि टिमसँग कोअर्डिनेट भएर उहाँहरूको टिमले अलिकति सहयोग चाहिँ गर्नु पनि भएको हो, सहयोग गरिदिनु भएको थियो, राम्रोसँगले चाहिँ कोअर्डिनेट गरेर सक्ने चिजहरू गर्नु पनि भएको थियो।
भोलिको दिनमा यो सहयोग चाहिँ कन्टिन्यू पाउनु भएको छ, भोलिको दिनमा यो सहयोग चाहिँ तपाईँलाई अब दिन्छु भन्ने चिज नदेला होइन, के छ तपाईँको बलियो एग्रिमेन्ट के छ तपाईँको उहाँहरूसँग?
हामीले जुन 13-14 बुँदे हामीले माग राखेका थियौँ होइन। अब हामीले त माग राख्ने अब जेनजीको टिम अथवा जेनजीको टिम लिडरसँग भन्दा पनि उहाँहरूले कुन सरकार बनाउनुहुन्छ, कसलाई पनि हामीले त सरकारसँगै गर्नु पऱ्यो, किनभने क्षतिपूर्तिका कुरा छन्, चाहिँ श्रीमती बालबालिका आमा बुवाहरूलाई चाहिँ रोजगार भत्ताहरूको कुराहरू छन्। त्यो भत्ताहरू त सबै जसले जेनजीले जसलाई सरकार बनाउँछ त्यो टिमसँग गर्नुपर्ने भएर नेपाल सरकारको प्रधानमन्त्री कार्यालयबाट तोक लाएर त्यहाँको कर्मचारीले तोक लागेर अनि अब मौखिक प्रतिबद्धता त प्रधानमन्त्रीले पनि दिइसक्नु भएको छ, हामी सबै मागहरू पुरा गर्छौँ दिइसक्नु भएको छ।
हो ए मौखिक चाहिँ दिइसक्नुभयो, लिखित तपाईँले केही पाउनु भएको छ कि छैन?
लिखित चाहिँ तपाईँको हाम्रो अस्तिको दिन चाहिँ लिखित रूपमा चाहिँ मुख्य सचिवज्यूले सम्पूर्ण मागहरूको आवश्यक कारबाही अगाडि बढाइदिनु भनेर हाम्रो मागपत्रमा तोकै लाएर साइन गरिदिनु भएको छ होइन। अनि त्यसमा 5-6 वटा निर्णय भएर कार्यान्वयनमा पनि आइसक्यो। आज सार्वजनिक छुट्टी पनि छ, त्यो हाम्रै मागमा थियो।
ए
झन्डा झुकाउने पनि हामीले राष्ट्रिय हिसाबले होस् भन्ने भनेको थियो। त्यो माग 3-4 वटा राष्ट्रिय शहीद घोषणा पनि गरियो। अनि चाहिँ झन्डा झुकाउने अनि राजकीय सम्मान 5-6 वटा निर्णय भयो। अब क्षतिपूर्ति अनि आमा बुवाले, श्रीमान श्रीमतीले, आश्रित परिवारले पाउनुपर्ने सेवा सुविधाहरूको लागि चाहिँ अब त्यसपछि चाहिँ अब फेरि चाहिँ छलफलमा गएर त्यसलाई कार्यान्वयन गर्नु चाहिँ बाँकी छ। तर अब हामीले कोअर्डिनेसन गर्ने भनेको जेनजीको टिमसँग पनि कोअर्डिनेसनमा चाहिँ छौँ हामी, तर मेन त यो दिने भनेको टिमले भन्दा पनि सरकारले नै भयो, किनभने उसले जुन सरकार बनाउँछ उसले दिने भयो। अनि त्यतिखेर मन्त्रीमण्डल पनि सबै गठन भइसकेको थिएन, अहिले पनि जम्मा 2-3 जना हुनुहुन्छ, बाँकी बाँकी नै छ। अब त्यो गर्नु होला, गर्छु भन्नुभएको छ। अब गर्नु भएनको खण्डमा त पीडित परिवार हामी एकजुट एक ढिका छौँ। त्यो हिसाबले हामी त फेरि पनि विरोधमा त हाम्रो न्यायको लागि हामी विरोधमा आउनै पर्ने हुन्छ, त्यसको लागि त हामी रेडी छौँ।
तपाईँको काम विरोध गर्ने हो?
विरोध हामी
भनौँ न, अब अदालत जल्यो, सिंहदरबार जल्यो, पुलिस प्रहरी जल्यो, होइन? पुलिस प्रहरीको सबै हेड क्वार्टरहरू सबै जल्यो नि त, होइन? अब हेड क्वार्टर त केही गर्न सकेन त्यहाँ, होइन?
हजुर हजुर के
बाँकी त सबै जलेकै अवस्था छ, भाटभटेनी जल्यो ठाउँ ठाउँमा। के छ यिनीहरूको चाहिँ अब
त्यही त हाम्रो पनि चाहिँ
यसमा प्लस तपाईँको एड हुन्छ कि हुँदैन तपाईँको मागहरूमा?
अब यसमा यस्तो हामी सुरुमा त हामी भिक्टिमको भएको छौँ, अहिले हाम्रो परिवारको सदस्य गुमाएको छौँ, होइन, सदस्य गुमाएको छौँ।
बस भिक्टिम मात्रै हो तपाईँको। बस
हामीलाई त सबैभन्दा पहिलो चोट त आफ्नो सदस्य गुमाएको छौँ। अब कति चाहिँ आमा बुवाको एकजना मात्र छोरा हुनुहुन्थ्यो, उहाँ बित्नु भएको छ, त्यो आमा बाउ कोही पनि छैन हेर्ने मान्छे। कतिको बालबच्चा छन्, हिजो हजुरले देख्नुभयो होला भिडियोमा एउटा बच्चा हुनुहुन्थ्यो मनोमैजु, सायद उहाँको चाहिँ एउटा त्यो बच्चा छ। एकजना हाम्रो विक हुनुहुन्छ, उहाँको दुईजना छोरीहरू हुनुहुन्छ, उहाँको पनि हेर्ने कोही पनि छैन, विश्वकर्माको होइन, उहाँको पनि कोही छैन।
विश्वकर्मा।
मेन त फर्स्ट त्यसमा एड्रेस गर्नु पर्यो। अब हामीले हाम्रै मागपत्रमा सबै राजनीतिक चिज छिराएर अब चाहिँ यो त्यो चिज भनेको त अटोमेटिक छानबिन समिति गठन होला भोलि चाहिँ सरकारको, त्यो त घोर भर्त्सना गर्नुपर्ने नै छ, किनभने सम्पत्तिहरू त्यत्रो क्षति भएको छ, त्यो चिजहरूलाई संरक्षण त गर्नुपर्ने थियो। भोलि फेरि बनाउँदा हाम्रै करबाट लाग्ने भयो, हामीले नै तिरेको पैसाले बनाउने हो, कसैले आएर बनाइदिनु भएन। अनि त्यो पुलिस प्रहरी कार्यालय, अब प्रहरी नहुनु पनि एकदमै चाहिने चिज हो, प्रहरी नहुँदा पनि समाजमा शान्ति सुरक्षा त कहिले कायम हुँदैन। त्यो 2 दिन नहुने बित्तिकै विभिन्न चोकमा ग्याङ फाइट हुने, खुकुरी हानाहान हुने घटनाहरू पनि निस्के बाहिर। प्रहरीको त चाहिने नै हो। प्रहरीका केही चाहिँ अधिकारीहरू, केही कर्मचारीहरूले गर्दाखेरि अलिकति बदनाम बनाउन खोजेको जस्तो, अलिकति दमन गर्न खोजेको जस्तो देखियो, तर सबै गलत थिएनन्। एकजना प्रहरीलाई आन्दोलनको भोलिपल्ट म आफू पनि चाहिँ शान्तिपूर्ण हिसाबले पार्टिसिपेट गर्दाखेरि तिनकुनेमा तपाईँको चाहिँ आक्रोशित त्यो चाहिँ आन्दोलनकारीहरूले चाहिँ मार्नै खोज्ने चाहिँ स्थितिमा म आफू स्वयंले नै एकजना प्रहरी दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आफूले नै यसरी अँगालो हालेर च्यापेर तपाईँको सबैसँग छेक्दै मैले पनि ढुङ्गा खाएँ, दुई चार ढुङ्गा आफूलाई पनि हाने, बाटा पनि लाग्यो, समातेर तपाईँको ठ्याक्कै तिनकुने कान्तिपुर पब्लिकेसनको साइडको त्यो खोलामा जुन देख्नु भएको छ नि दृश्य, त्यहाँ मध्येको एकजनालाई त मैले सेभ गरेर तपाईँको यसरी हालेर छेक्दै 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 कान्तिपुर हस्पिटलको भित्र छिराएर अनि गेट लगाइदिएर उहाँलाई एकजनालाई चाहिँ मैले बचाइदिएको थिएँ मैले सक्ने चाहिँ।
ए ए बस
अनि अब त्यस्तो छ। अब छानबिन गठन गरेर अब त्यो किनभने अराजक हिसाबले घुसपैठ पनि भयो भन्ने कुराहरू आएका छन्, विभिन्न चाहिँ आपराधिक किसिमकाले चाहिँ त्यो गरेका भन्ने कुराहरू नै आएका छन्। यसलाई छानबिन गरेर चाहिँ आन्दोलन व्यथिति भ्रष्टाचारको आन्दोलन गर्ने टिम एउटा भयो, तपाईँको अराजक छिरेर घुसपैठ गरेर सम्पत्ति छेदविच्छेद पार्ने, सुरक्षाको चाहिँ प्रहरीहरू गर्ने त्यो एउटा टिम छ होइन। दमन भएकोले आक्रोशित हुनु पनि एउटा किसिमको त स्वाभाविक होला, तर कतिसम्म आक्रोशित हुने, कति क्षति पुर्याउने नपुर्याउने भन्ने कुरो चाहिँ लिनु पर्थ्यो। त्यसमा घुसपेट भएर गएको छ, त्यसलाई त छानबिन गरेर आवश्यक कारवाही गर्नुपर्छ।
ठिक छ। हिजोको दिनमा तपाईँको विगतमा 2062-63 को आन्दोलनमा चाहिँ तपाईँको 19-20 दिन लागेको थियो यतिको आन्दोलन परिवर्तन हुनलाई, होइन, व्यवस्था परिवर्तन हुनलाई 19 दिन लागेको थियो।
हजुर, हो हो
19 दिनै जनआन्दोलन भन्छ नि।
हो हो
अहिले तपाईँको 24 घन्टा 28 घन्टामा देश एकदम पल्टेको अवस्था छ।
हो।
खास के हो यो चाहिँ? जेन्जी समूह नै बलियो भएको हो कि नेपालमा चाहिँ प्रहरी नपुग्या हो कि प्रहरी बल नपुग्या हो कि के होला त यो तपाईँको नजरमा नि?
होइन, अब शान्ति सुरक्षाको हिसाबले चाहिँ हाम्रो काठमाडौँ प्रहरी परिसर विश्व अधिकारीज्यूले एकचोटि अब काठमाडौँको प्रहरी शान्ति सुरक्षाको लागि चाहिँ प्रहरीको कमी छ भनेर त आन्दोलनभन्दा अगाडि नै भन्नुभएको हो।
ठ्याक्कै
अरू आपराधिक घटनाहरू संलग्न गर्नलाई प्रहरीप्रतिको चाहिँ मान्छेहरू सेवा सुविधा यताउति नभएको हिसाबले नयाँ भर्तीहरूमा मान्छे नआएको अनि मान्छे नपुग्यो भनेर त भन्नुभएको थियो पहिल्यै होइन, त्यो एउटा पार्ट भयो। तर यो आन्दोलनमा प्रहरी नपुगेर भन्दा नि यो मान्छेको हो कि मान्छे अहिले मिडियाको जमाना छ, सबै चिजहरू देखिरहेका छन्, फ्रस्ट्रेसन छ, नेताका छोराछोरीहरू तपाईँको चाहिँ विलासी जीवन बिताइरहेको, त्यहीँ चाहिँ हालिरहेका, करोडौँ पर्ने गाडी, करोडौँ पर्ने चाहिँ मुभ गरिरहेका, अनि जनताको छोराछोरीले खान नपाउने स्थिति देखिएको हरेक चिज अहिले मिडियाले तपाईँहरू मिडियाको पनि यसमा ठुलो हात छ।
हो।
मिडियामा देखियो, पहिला देखिँदैन थिए, मान्छेलाई थाहा थिएन। ती चिजहरूले भावनात्मक रूपमा मान्छेलाई सङ्गठित बनाइदियो कि, किनभने जेनजीको कुनै सङ्गठन होइन नि त, सङ्गठन कुनै एउटा पार्टी पनि होइन, सङ्गठन पनि होइन, यसलाई भावनात्मक हिसाबले मान्छे जोडिएका हुने त। यो अतिथि व्यथिति, भ्रष्टाचार, निरङ्कुशता, यो सबै देख्दा देख्दा मान्छे आजै एयरपोर्टमा जाँदाखेरि एउटा गाउँघरतिर पहिला लागेको मेलाभन्दा बढी मान्छे एयरपोर्टमा देखिन्छन्, त्यस्तो हालत छ। गाउँघर शून्य भइसक्यो, विदेश मान्छे बाहिर जाँदा जाँदा गर्ने काम छैन, ऊ छैन, देशमा ऋणभन्दा अरू केही पनि छैन, देशको आय स्रोत गर्ने ठाउँ कुनै पनि छैन। तपाईँको इम्पोर्ट एक्सपोर्ट हेर्नुहुन्छ भने ट्रेडिङमा इम्पोर्ट एक्सपोर्ट गर्ने मार्केटमा हामी छैनौँ, अनि चाहिँ तपाईँको ह्युमन रिसोर्सेस हामीसँग छैन। अब हेल्थ सेक्टर त्यस्तै छ, मान्छेले सिटामोल खानु नपाएका छन्। एउटा मान्छे अनि एउटा नेताको चाहिँ छोराछोरी करोडौँको गाडी चढ्ने, एउटा चाहिँ गरिबको बच्चाले एउटा सिटामोल पनि खान नपाउने। सिटामोल त केही पैसाको कुरा हो नि त, 1 रुपियाँ 2 रुपियाँ।
हो।
अनि यो डिफ्रेन्स, यो तपाईँको यो ग्यापले गर्दाखेरि मान्छेमा फ्रस्ट्रेसनको पनि एउटा चरम बिन्दुमा पुर्याएको हुनाले र हाम्रो अघिल्लो पुस्ता, हाम्रो आमा बुवा हजुरबाबुहरूलाई चाहिँ के थियो भने एउटा यो संरचनामा भन्ने बानी लागेको थियो, होस् अब जेसुकै भए पनि ठिकै छ भन्ने त्यही थियो। तर आगामी यो पुस्ताले भोलि तपाईँको आगामी आउने पुस्ताले पनि जेन्जी जस्तो अहिले जसले सरकार लिएको छ, उनीहरू लिडरमा आउँदा उनीहरूले पनि चाहिँ त्यसमा भ्रष्टाचारमा त्यस्तो गर्न थाल्यो भने आगामी जेनेरेसन योभन्दा बढी उत्तेजित हुन्छन्।
बात
किनभने अब त टाइमिङ चेन्ज भएको छ, जेनेरेसन चेन्ज भएको छ, अब मान्छे आफ्नो राइटको लागि आफ्नोको लागि डराउन्नन् क्या।
टाइम चाहिँ
हाम्रो आमा बुवा पुस्ताको बुवा चाहिँ त्यो थियो, जे हुन्छ त्यसलाई खप्ने बानी थियो। अब त त्यो जेनेरेसनले मान्छे एजुकेटेड भएका छन्, सही शिक्षित छन्, दुनियाँभरिको सबै जानेका छन्, विश्वको नियमहरू जानेका छन्, सबै थाहा छ। यो अब कसैलाई पनि एउटा बाउन्ड्रीमा कन्ट्रोल गर्न सक्दैन नि त, ह्युम्यानिटी छ सबभन्दा ठुलो कुरो। अब यो चाहिँ आन्दोलन यो एकदम चरम फ्रस्ट्रेसन नेताहरूको, देशको हालत होइन।
भन्न खोजेको के छ भने हजुरको संसद भवन हैन, संसद भवन संसदहरूको एउटा गठन हुने ठाउँ हो, मिटिङ बसाउने ठाउँ हो।
हजुर, हो हो
यो देशको न्याय त्यहाँबाट बन्छ।
हो।
संसद हैन, संसद भवन उसलाई चाहिँ हिजो धेरै अगाडि वर्षदेखि नै यो चाहिँ एकदम सुरक्षित राखेको ठाउँ हो नि त, बानेश्वर जस्तो ठाउँमा हैन। अब यो चिजै जलेको अवस्था छ कि, संसद भवनै जलेको अवस्था छ कि, यसलाई चाहिँ बचाउन सक्यो भने पुलिस प्रहरी हैन अथवा आर्मी अथवा सशस्त्र सबै चाहिँ अलिकति मजबुत हुन्थ्यो कि हैन, उहाँहरू सक्सेस हुन्थ्यो कि भन्ने मात्रै कुरा हो यो चाहिँ।
त्यो चाहिँ अभियसली हो दाइ, संसद हो, किनभने संसद भवन अब त्यो चाहिँ त्यो पनि चाइना कि कुनले बनाइदिएको भन्ने, कोरिया कुनले बनाइदिएको भन्ने कुरा छ। अब यो चाहिँ देशको स्थिति यस्तो छ, एउटा अब कानुन बनाउने ठाउँ विदेशी ल्याएर बनाइदिनु पर्ने स्थिति, त्यो ट्याक्स जनतासँग लिएको ल्याइ छ होइन, अझ थप्या छ विभिन्न शीर्षकमा।
लिएको छ,
एउटा भवन एउटा विदेशी ल्याएर बनाइदिनु पर्छ, दुर्भाग्य त त्यहीँ नै छ दाइ होइन। एउटा भवन बनाउनलाई त तपाईँको नेपालभरिको ट्याक्स, मान्छेलाई ट्याक्स हरेक शीर्षकमा ट्याक्स छ, भवन बनाउन चाहिँ उ गर्नु परेको छ। त्यो भवन यस्तो पनि हो, त्यो सुरक्षित त हुनुपर्थ्यो होइन। त्यो त अराजक उहरूले गरे जलाउनु, किनभने त्यो क्षति त त्यो त अर्बौँको क्षति भयो।
नजिकै सिडिओ कार्यालय छ, अदालत त्यहीँ छ, पुलिस चौकी थाना तिनकुने त्यहीँ छ, नजिकै छ नि, सबै चिजले पोख्त छ नि त्यहाँ त, सबै चिजलाई सुरक्षा छ नि, त्यो चिज चाहिँ बच्न किन सकेन भन्न मात्रै खोजेको खास।
त्यो नजिकै सिडिओ कार्यालय छ, अदालत त्यहीँ छ, त्यही छ। अँ हो हो हो। त्यो चाहिँ अब त्यही त, अब यो आन्दोलनले एउटा रूप लियो, सम्पूर्ण मान्छे त्यसमा ऊ भयो, त्यसमा अराजक पनि भयो, घुसपेटी पनि चाहिँ प्रवेश भयो। त्यो भइसकेपछि कसैको कन्ट्रोलमा नै भएन आन्दोलन। तपाईँको कन्ट्रोलमा नभइसकेपछि एउटा कुनै सङ्गठित भएको भए कुनै भएको यतिसम्म गर्ने यतिसम्म रोक्ने भन्ने हुन्थ्यो होला, यतिसम्म चाहिँ जानु हुँदैन भन्ने पनि कुरा आउँथ्यो होला सङ्गठितमा भएको भए। तर सङ्गठित नभएकै भएर तपाईँको त्यो चाहिँ अराजक घुसपेटी भइदियो, सबैले आफ्नो तरिकाले आफ्नो चाहिँ घुसपेटीको जे जे ऊ छ त्यो अनुसारले गयो। अर्को चाहिँ संसद भवन के थियो भने त्यो मेन कानुन बनाउने ठाउँ, त्यो संसद भवनमा त्यो मान्छे गलत छिर्दिएर त्यो संसद भवन पनि बदनाम भयो कि, त्यो खास भवन त बदनामी होइन नि त।
ठिक छ, हामी समयको अन्त्य छौँ। यो चाहिँ अब नेपाली पब्लिकले, जेनजी भाइ बहिनीहरूले होइन, सबैले यति बेला चाहिँ no corruption, no corruption, no corruption यो नारा एउटा छ। भोलिको दिनमा के हुन्छ?
अब यो आन्दोलनको प्रमुख एजेन्डा नै चाहिँ भ्रष्टाचार, कुरीति होइन, तपाईँको सुशासनको लागि थियो। अब भोलिको दिनमा त तपाईँको अहिले जसले लिड लिएका छन्, अहिले जसले उ गरेका छन्, उहाँहरूले यो बाटोमा लाग्नुभन्दा अरू कुनै उहाँहरूलाई छुटै छैन यसमा त। किनभने हाम्रो त परिवारले त बलिदान रगत बगाइसके होइन, त्यसको पीडा त हामीलाई पाइसकेका छौँ। भोलि तपाईँको यो चाहिँ सरकार यो यसमा लाग्दैन, उ गर्दैन भने त फर्स्टमा हामी फ्रन्ट लाइनमा हामी नै आउँछौँ, पीडित परिवार नै आउँछ यसमा, भ्रष्टाचारको बिचमा लागेन भने त।
बस बस ए
अनि त्योभन्दा पछि यो अब त सहने जमाना गइसक्यो। यसमा चाहिँ तपाईँको सहन मान्छे जब त्यो
भनेपछि एकातिर जेन्जी समूह हो, अर्कोतिर तपाईँको समूह हो।
हाम्रो चाहिँ परिवारको मान्छे त तपाईँको स्वतन्त्र चाहिँ भ्रष्टाचार नो करप्सन भन्ने ब्यानर बोकेर हिँड्दा हिँड्दै गोली खाएका हुने त। उनीहरूको त तपाईँको भावनामा देश विकास, देशभक्ति देखेर देशको लागि लडेका छन् भनेपछि हाम्रो मान्छे त हामीले गुमाइसक्यौँ। अब यदि त्यो चाहिँ त्यो बन्दैन भने हामीलाई आउन त हाम्रो समस्या छैन, हाम्रो परिवार त यसै नै गुमाइसक्यौँ। उनीहरूको एजेन्डा सपना, त्यो सपना त हाम्रो काँधमा आएको छ नि त अहिले। उनीहरूले जुन सपनाको लागि आफ्नो ज्यान दिए त्यो ज्यान हाम्रोमा आएको छ। र अर्को कुरा यसमा अर्को मैले जोडिहालेँ हजुरले भन्नुभएको भएर, अरू अझै पनि मृतक परिवारहरू कति हामीसँग जोडिनु भएको छैन होइन। अनि हाम्रो चाहिँ तपाईँको फेसबुकमा Gen Z protest Nepal victims family भन्ने एउटा पेज छ।
के छ?
अनि त्यो पेजमा चाहिँ सम्पूर्ण अझै पनि अब घाइतेहरू पनि जोडिनुहोस्, घाइतेहरूलाई पनि एउटा टिम बनाएर लानुपर्छ। घाइतेहरू पनि त अङ्गभङ्ग हुनुभएको छ, पूर्ण रूपले क्षति हुनुभएको छ, मर्नेको एउटा पीडा भयो, घाइते हुने घर पनि त अब त कमाइ खान नसक्ने स्थितिमा पुग्नु भएको छ कति, उहाँहरूका आमा बुवाले के खाने त्यो पनि छ। त्यसलाई सङ्गठित भएर एक्लै लडेर केही पनि हुँदैन, एक्लैको आवाज कहीँ पनि पुग्दैन, सबै एक ढिका हुनैपर्छ। हामी चाहिँ एक ढिका हौँ। मृतक परिवारले पनि अझै नजोडिनु भएकोहरूले त्यसमार्फत जोडिनुहोस्, चाहिँ घाइतेहरूले पनि त्यसमार्फत जोडिनुहोस्। यसलाई सङ्गठित बनाएर अनि चाहिँ आगामी दिनमा लाउँ। अनि हामीले चाहिँ चाँडै नै एउटा प्रेस मिटै गरेर Gen Z protest victim family foundation भनेर एउटा अर्गनाइजेसन पनि गर्ने भन्ने प्लान छ हाम्रो। त्यो प्लान गरेर प्रेस मिट गरेर अनि हामी चाहिँ फन्ड रेजको पनि गर्ने कोसिस छौँ। त्यो फन्ड रेज गरिसकेपछि त्यो फन्डमा आएको पैसाहरू ट्रान्सपेरेन्टली तपाईँको चाहिँ प्रेस मिट गरेर अनि भिक्टिम फ्यामिलीका छोराछोरी आमा बाबाहरूलाई जे जति सकिन्छ त्यहाँबाट घाइतेहरूलाई पनि त्यहाँबाट गर्ने भन्ने प्लान छ। हुन चाहिँ मलाई अहिले पनि विदेशबाट विभिन्न ठाउँबाट फोनहरू आइरहेको छन् चाहिँ हामी सहयोग गर्छौँ भन्न, तर मैले एक्लैले लिएर म माथि त्यो दाग लाउने कुरो भएन होइन।
हो,
त्यो पहिला सम्पूर्णलाई सङ्गठित बनाएर त्यो गर्नुपर्छ। अब मोबाइल नम्बर भन्न मिल्छ दाइ, नत्र त्यो त्यसमा पनि कनेक्ट हुनु भन्नु पर्यो।
मिल्छ मिल्छ।
म कमल सुवेदी एज अ कोअर्डिनेटर यसमा अहिले विभिन्न साथीहरू अब हुनुहुन्छ।
हस्
यसमा चाहिँ हाम्रो मुकुन्द श्रेष्ठ, शिशिर भट्ट, मिलन मोक्तान चाहिँ मैले सम्झेको यो हामी पीडित परिवारको सबैले मैले चाहिँ एज अ कोअर्डिनेटरको हिसाब गरेर होला, तर सम्पूर्णले सबैले कोअर्डिनेट गर्नुभएको छ होइन, उहाँहरू सबैले गर्नुभएको छ। म कमल सुवेदी, मेरो 9851150389 मोबाइल नम्बरमा भाइबर वाट्सएप दुइटै छ, त्यसमार्फत जोडेर सबै अझै पनि सङ्गठित हुँदै यसलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबले भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठको हजुरलाई हार्दिक धन्यवाद र आगामी तपाईँको कार्यक्रम सफल रहोस्, यही मेरो शुभकामना छ।
हस् दाइ, त अब बोल्ने जेस अब हाम्रो पीडित परिवारको मागहरू, पीडित परिवारका चाहिँ अहिलेसम्मका सङ्घर्षहरू बोल्ने चाहिँ दाइलाई हिजो मैले भेटेको थिएँ टिचिङमा, हजुरले चाहिँ तपाईँहरूको गर्नुपर्छ, रेज भन्छ भनेर जुन एउटा साथ दिनुभयो, आज बोलाएर गरिदिनु भयो। टिभी टुडेमा पहिल्यैदेखि नै गर्थेँ, यसले एउटा राम्रै मिडियाको चाहिँ भूमिका निभाइरहेको छ। म सधैँ टिभी टुडेको म चाहिँ नियमित श्रोता नै पनि हो। तपाईँले यहाँ चाहिँ उ गरिदिनु भयो, मेरो दुई शब्द बोल्नुभयो, धन्यवाद।
हस् दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।